बागवानीको आँप हो।
हाम्रो जुद्ध सरलाई पनि फोकस गरौँ, एकदमै मिहिनेत गर्नुभएको छ उहाँले पनि। ल आयो हजुर आयो, असली असली चम्चाले खाने दसैँ आँपहरू मात्र 80 रुपियाँ किलो आयो। आउनुहोस् आउनुहोस्, बगेको खोला फर्किँदैन, मौका आउँछ पर्खिँदैन, फेरि यस्ता यस्ता मिठा आँप खाने मौका फर्केर आउँदैन। ल हेरिहाल्नुहोस्, मजाले हेर्न सक्नुहुन्छ।
यो चाहिँ अम्मट हो, पाकेको आँपबाट बन्छ। मैले अघि पनि भनिसकेँ, अब आँपको सिजन सकिने बित्तिकै हामीले तपाईँहरूलाई अर्को आइटम खुवाउँछौँ आँपको।
साथीहरू, हामीले चाहिँ यहाँ लोकल कुखुरा पोल्दैछौँ है, हेर्नुहोस् यहाँ 2 किलो।
नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी किचनबाट। आज चाहिँ बागवानी किचनमा चाहिँ म रहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ मैले हाम्रो बारीमा फलेको एकदमै अर्ग्यानिक गाभा, हजुरले चाहिँ हजुरहरूको भाषामा के भनेर बुझ्नुहुन्छ, हाम्रो दाङतिर चाहिँ यसलाई गाभा भनेर बुझ्छौँ। अनि हाम्रो बागवानी होमस्टेमा चाहिँ एकदमै अर्ग्यानिक खानाहरू पाउँछ साथीहरू। अब धेरैजना त आउनु भएको छ, कोही नआएकोलाई चाहिँ म जानकारी दिन चाहेँ, हाम्रो बागवानी होमस्टेमा चाहिँ एकदमै अर्ग्यानिक खाना, आफ्नै बारीमा फलेको खानाहरू चाहिँ हामी चाहिँ विषादीहरू प्रयोग नगरेको खाना चाहिँ हामीले तपाईँहरूलाई खुवाउँदै आइरहेका छौँ।
देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पोस्टरमा दुवै हात जोडेर नमस्कार गर्नुभएको एकजना हाम्रो मोडल, बागवानी होमस्टेको चाहिँ ब्रान्ड एम्बेसडर भनेर चाहिँ मैले अघि तपाईँलाई भनिसकेँ। हाम्रो प्रमोटर, हाम्रो सुरुदेखि नै अहिलेसम्म हामीलाई प्रचार प्रसारमा धेरै सहयोग गर्नुभएको छ र आगामी दिनहरूमा यहाँले धेरै सहयोग गर्नुहुन्छ। तपाईँलाई चाहिँ बधाई छ।
धन्यवाद।
हाम्रो बोर्डमा पनि तपाईँ आइसक्नु भएको छ। के छ, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई यो ट्याक्कै चाहिँ बोर्डमै देखिँदाखेरि? अब अन्य थुप्रै ठाउँहरू पनि तपाईँ लाग्दै जाँदै हुनुहुन्छ, तपाईँ बोर्ड अझ जाँदैछन्।
ए त्यस्तो कस्तो भन्दाखेरि अब मलाई त यो कलाकार होइन, यो जुन भनिन्छ होइन, कलाकार भन्ने बन्ने एउटा चाहिँ अब सानैदेखि नै अब फिल्महरू बढी हेर्थेँ मैले होइन। म पनि यस्तै नै कलाकार बन्ने चाहिँ जुन उद्देश्य जुन बोकेर हिँडेको थिएँ, अझैसम्म अब सम्पन्न त भएको छैन होइन।
तर जस यो पनि एउटा प्रगति हो, यहाँलाई बधाई छ।
धन्यवाद। फेरि पनि ठिकै छ। अब यसरी अब फोटो टाँसिँदाखेरि अब अलिकति एउटा गर्वको कुरो पनि हो होइन। यसो मान्छेहरूले पनि सबैले चिन्ने भए, यो कसको फोटो हो के हो भन्दाखेरि होइन, अब म हुँ भन्दाखेरि अलिकति गर्व लाग्ने जस्तो पनि भयो। ठिक छ। अब यसै गरी तपाईँको यो बागवानी होमस्टेमा पनि जोडिन पाएँ। जोडिन त अब पहिलेदेखि पनि जोडिरहेको थिएँ, तर अझै राम्रोसँग चाहिँ जोडिन पाइयो।
अब
खुसी लाग्छ होइन।
ल यहाँलाई चाहिँ बधाई छ। हामी फेरि अब हामी यहाँका चाहिँ आइटमहरू थोरै चाहिँ तपाईँलाई देखाउने छौँ र चखाउने पनि छौँ। आउनुहोस्, भित्रतिर लागौँ। हाम्रो कुकलाई म
साथीहरू, तपाईँहरूले यो फल चाहिँ कस कसले चिन्नु भएको छ, चिन्ने जतिले चाहिँ कमेन्ट गर्नु होला है कमेन्ट बक्समा। यो चाहिँ साथीहरू ठुलो करौती हो, यसको सानो करौती चाहिँ वनमा पाइन्छ, त्यो चाहिँ पाकेपछि खाइन्छ भने यो चाहिँ हाम्रो अचार खाने करौती हो। यसको अचार त एकदमै मिठो हुन्छ र कस कसले यो करौतीको अचार खानु भएको छ कमेन्ट गर्नु होला है। यो फल चाहिँ हाम्रो दाङ जिल्लामा दुई ठाउँ मात्रै छ, एउटा चाहिँ हाम्रो बागवानी होमस्टेमा छ भने अर्को चाहिँ रिहार, देउखुरी रिहारमा चाहिँ यो यसको फल पाउँछ है।
खाने भए आउनु होला।
खाने भए आउनु होला। आँपवाली भन्नु न। यी हामीसँग चाहिँ साथीहरू लक्कल चल्लाहरू छन् नि। एउटा माउले चाहिँ चल्ला झिक्या छ, एउटा माउले चाहिँ अन्डा पार्दैछ, एउटा माउ चाहिँ कोरल बसेको छ, अनि अरू चल्ला चाहिँ ठुल्ठुला भएको छन्। हाम्रो चाहिँ लट लटका छन्। ए क्युटीहरू छन्। यो चाहिँ हाम्रो सेतो माउले अन्डा पारेर रहेछन्। अहिले चाहिँ बाहिर घुमिरहेको थिइन्, खोलेस नभेटाएर हामीले चाहिँ यिनले खोलेस बनाइदिँदैछौँ है यहाँ। हिँड, भित्र हिँड, भित्र हिँड, भित्र हिँड। ए हाम्रो चाहिँ एउटा कोरलमा बसेका छिन् माउ, तिनले चाहिँ अब के के गरिदिनुलाई भनेर डराएको छिन्। अनि एउटाको खोलेस चाहिँ यहाँ छ, त्यो चाहिँ बाहिर भागिसक्यो। डोजर आयो, डोजर, डोजर।
मैले टाढा छु कि।
ल साथीहरू, हामी चाहिँ आज गार्डन सफा गर्दैछौँ। हामी चाहिँ यति बेला हाम्रो घडीमा चाहिँ कति बजेको छ भनेपछि ठ्याक्कै 8:30 बजिसकेको छ। यो चाहिँ हाम्रो बिहानीको टाइम हो। बिहानी चाहिँ हामीले पहिला हाम्रो गार्डनलाई चाहिँ सबै सरसफाइ गर्छौँ र हाम्रो यहाँ चाहिँ फुलहरू पनि कटिङ गर्ने भए हुनाले चाहिँ आज हामी फुलहरू कटिङ गर्दैछौँ। अनि यदि हजुरहरूलाई आफ्नो गार्डनको फुलहरू कटिङ गर्न आउँदैन भने हाम्रो बागवानी होमस्टेमा आएर चाहिँ सिक्न सक्नुहुन्छ। हाम्रो चाहिँ लगभग आजभोलि चाहिँ एक नम्बर नै भएको छ हाम्रो गार्डन चाहिँ। धेरैजनाले मन पराइदिनुहुन्छ, आइदिनुहुन्छ, घुमेर जानुहुन्छ। ठुलो सानो भएको छ कि। ल ल सोनिया, कसेर है, कसेर छिटो। अनि मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो बेसार भएको छ। हाम्रो चाहिँ बागवानीमा चाहिँ के छ स्पेसल भनेपछि हामीले चाहिँ आफ्नो बारीमा उत्पादन गरेर त्यो चाहिँ एकदम अर्ग्यानिक चाहिँ तपाईँहरूले खुवाउने गर्छौँ। यो चाहिँ धेरैजनाले थाहा पनि पाइसक्नु भएको। अनि आज चाहिँ हामीले देखिसक्नुभयो गार्डन सरसफाइ गर्दैछौँ। यदि हजुरहरू गार्डनको बारेमा केही अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ। हामी कहाँ चाहिँ फुलहरूको र फलफुलहरूको बिरुवा पनि पाउँछ। अनि हाम्रो चाहिँ एक नम्बर गार्डन भएको छ साथीहरू होइन। तपाईँहरूलाई सुन्दर वातावरणमा बसेर खान चाहनुहुन्छ भने, फुलै फुलको बिचमा बसेर खान चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ। अनि आज चाहिँ हामी सरसफाइ गर्दैछौँ, के के गर्दैछौँ भनेर चाहिँ तपाईँहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू। मच्छर लागेको छ, मच्छरले खाइसकेको छ। ल साथीहरू, 1 2 3, अब चाहिँ हामी कामतिर लाग्यौँ है त। ल आउनु हेर्न। अब यहाँ चाहिँ अलिअलि मेरो कैँची चाहिँ अगाडि कटिङ गरेको अलि मिलेन। ऊ त्यहाँ छ। अब ऊ होइन, थ्याच्च थ्याच्च भए कस्तो रमाइलो हुन्थ्यो होला है। मैले आफै गराएको कि। ल साथीहरू, हामी चाहिँ हाम्रो पोखरीको पछाडिको भागमा छौँ। हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ यो छ, हाम्रो यो टोयलेट बाथरुम भयो। अनि यता चाहिँ हाम्रोमा छ देख्न सक्नुहुन्छ सानो लिची, अनि पछि यो के भन्छन् बेल। अनि देख्नु पोखरीको माथि चाहिँ देख्न सक्नुहुन्छ लटरम आँप फलिरहेको छन् साथीहरू। अब हामीले चाहिँ सरसफाइ गरेर भ्याउँदैछौँ। डल्ले खुर्सानी भर्खर फुल्दैछन्, कोही फल्दैछ नि। यस्तो खाले डल्ले रहेछ, यहाँ फल्या रहेछ नि। हाम्रो चाहिँ तीन थरीको खुर्सानी रहेछन् साथीहरू, एउटा यो लामोवाला डल्ले, अनि यो चाहिँ लामोवाला भइगयो, अनि अर्को डल्ले चाहिँ कति लामो हो। झरेको आँपहरू टिप्दैछन् साथीहरू। हजुरहरूलाई फलफुलको प्योर वाइन खान चाहनुहुन्छ भने हाम्रो बागवानीमा आउनुहुन्छ है, आउन सक्नुहुन्छ तपाईँहरू। कतिको पिरो छ अलि एउटा लैजानु भने। अनि देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ म्याङ्गो झरेछ कि मुखबाट रे रुखबाट। अनि म चाहिँ म्याङ्गो टिप्दैछु। अनि यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ मकैहरू हुर्किँदैछन्। अनि मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, केरा पनि छ, बेलौती पनि छ, आँप पनि छ। हाम्रो बागवानीमा चाहिँ लगभग धेरै फलफुलहरू छन् जो तपाईँको आफ्नै हातले टिपेर खान सक्नुहुन्छ। र हाम्रोमा चाहिँ आँपहरूको पनि परिकारहरू छन्, जो तपाईँ अलि आँपको सिजनमा चाहिँ आँप खान पाउन सक्नुहुन्छ भने आँपको बेसिजनमा पनि यो आँपको परिकारहरू चाहिँ बनाएर हामीले तपाईँहरूलाई दिनेछौँ। अनि साथीहरू, यो हाम्रो चाहिँ डल्ले खुर्सानी फलिसकेको छ नि। अर्कोवाला प्योर डल्ले चाहिँ यहाँ छ, यता देख्नु त, यता फलेको छ। डल्ले चाहिँ यहाँ छ यी। अनि हाम्रो अर्को खाले डल्ले पनि यहाँ यस्तो मजाले फलेको। यो चाहिँ म एउटा दुइटा लैजान्छु, कतिको पिरो छ, टेस्टी हुन्छ साथीहरू। अनि यो चाहिँ हाम्रो लामो खुर्सानी देख्न सक्नुहुन्छ, कस्तो मजाले लटरम्म फलिरहेछ। हामीले चाहिँ खुर्सानीको अचार पनि तपाईँहरूलाई बनाएर विभिन्न थरीको अचारहरू पनि हामी कहाँ उपलब्ध छ। यदि हजुरलाई चाहिन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ र हजुरले चाहिँ एकदमै सुपथ मूल्यमा विभिन्न थरीको अचारहरू पाउन सक्नुहुन्छ, जस्तै बोडीको, खुर्सानीको, आँपको चाहिँ हामी कहाँ उपलब्ध छ। सो तपाईँहरू हाम्रो खुर्सानी बारी यस्तो राम्रो छ भन्दै म आजको भिडियोबाट भात खान चाहन्छु। Bye bye. ल साथीहरू, म चाहिँ कटरवाली, उहाँ चाहिँ आँपवाली। बिचरा। ल भात खानु, बाहिर जानु है।
बागवानी होमस्टे मिठो खाना तथा नास्ता पाउने ठाउँ, आउनुहोस्, एकचोटि सेवा गर्ने मौका अवश्य दिनुहोला। देख्न सक्नुहुन्छ कोदोको ढिँडो, मसरुमका आइटम, कोदोको मोमो, खसीका कटनेसी, मकैको ढिँडो, मोमो, चाउमिन, चाउचाउ साँधेको, चिकन सेकुवा, मटन सेकुवा, माछा चिल्ली लगायत विविध प्रकारका हामी बागवानी होमस्टेमा खुवाउने गर्छौँ। त्यो चिज चाहिँ हामी बाहिर बोर्डमा तपाईँलाई चाहिँ सो गरेका छौँ। बागवानी होमस्टे एउटा यस्तो ठाउँ हो जहाँ खानालाई मात्र नभएर एउटा मिठो इन्भाइरोमेन्ट, राम्रो इन्भाइरोमेन्ट, शान्त वातावरण। तपाईँ हाम्रो गार्डनभित्र छिर्नुभयो भने यहाँ चराचुरुङ्गीको आवाज मात्र सुनिन्छ, कुनै कोलाहल, नो टेन्सन। यसैले हामीले भन्ने गर्छौँ, तपाईँको मानसिक तनावलाई दूर गर्ने एकछिनको डक्टर बागवानी होमस्टेमा छ। तपाईँ आउनुहोस्, एकछिन हाँसेर जानुहोस्, बसेर जानुहोस्, फ्रेस भएर जानुहोस्। हरेक सिजनमा किसिम न किसिमका फलफुलहरू यहाँ फलिरहन्छन्। तपाईँ अर्ग्यानिक फलफुल मजाले खान पाउनुहुन्छ। अर्ग्यानिक ढिँडो अब हामी बोर्डमा देखाइसक्यौँ। त्यो यहाँको बस्ने वातावरण त्यस्तै छ। यहाँको घर तपाईँ देख्न सक्नुहुन्छ पछाडि एकदम चाहिँ अर्ग्यानिक लोकल घर छ। थोरै चाहिँ यताबाट देखाउँ, बिल्कुलै यो इन्भाइरोमेन्ट छ। चराचुरुङ्गीको आवाज सुन्दै शान्त वातावरणमा एकदम मिठो इन्भाइरोमेन्टमा मजाले बसेर तपाईँ जोडी भए, मतलब तपाईँलाई कसैले डिस्टर्ब गर्दैन। यहाँ आएर बस्नुभयो भने तपाईँ आनन्दले ह्याप्पी भएर बस्न सक्नुहुन्छ। मेरो छेउमा आउँ एकजना मेरो चाहिँ आत्मीय मित्र, जो हाम्रो चाहिँ कान्छी प्यारी कान्छी बुहारी सिरिज हामी बनाइराखेका छौँ, त्यसको चाहिँ मेन क्यारेक्टर हुनुहुन्छ, मेन हिरो हुनुहुन्छ उहाँ।
नमस्कार।
उहाँको नाम चाहिँ उहाँकै मुखारबिन्दुबाट म सुन्न चाहेँ। हजुरको परिचयसहित अगाडि बढाउँ।
हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो यसै बागवानी होमस्टेका विशेष सञ्चालन गर्दै आइरहनु भएको हाम्रो सरलाई।
अब मेरो परिचयतिर जाऊँ। नाम मेरो गुरुदेव र हाम्रो प्यारी कान्छी बुहारी सिरियलमा चाहिँ मेरो धरमवीर नाम रहेको छ।
अगाडि जाउँ, गफ गर्दै।
जेठो छोराको रोलमा छु। लगायत हामी सुटिङ यसै बागबानी होमस्टे तथा कृषि पर्यटनभित्र नै गर्ने गरेका छौँ अहिलेसम्म र एकदमै राम्रो वातावरण, स्वस्थ वातावरण, एकदमै अर्ग्यानिक युनिक तरिकाको हाम्रो यो बागबानी होमस्टे तथा
कृषि पर्यटन होइन,
कृषि पर्यटन एकदमै राम्रो छ। आउँदै गर्नुहोला। हामी पनि यतातिर आउने क्रममा कुनै प्रोग्राम बनाएर आउने, बस्ने, खाने माहौल बनाउने क्रममा चाहिँ हामी एउटा प्यारी कान्छी बुहारीसँग जोडिन पनि पुग्यौँ। हामी अहिले सिरियल सुचारू गरिरहेको छौँ। पक्का पनि हामी आउँदो 1-2 हप्तासम्ममा हामीले
पक्कै पनि यहाँलाई धेरै धेरै बेस्ट अफ लक, सफलताको शुभकामना लगायत मलाई पनि। म त्यसको निर्देशन गरिरहेको छु भने उहाँ एकदम मेन क्यारेक्टर हुनुहुन्छ। हामी उहाँ र म भेट भइसकेपछि हामीसँग अर्को एकजना जुद्ध सर हुनुहुन्थ्यो। हामी तिनजनाको जमघट भइसकेपछि यो चिजको सुरुवात भयो। अब हाम्रो जुद्धजी हाम्रो बोर्डमा अगाडि हुनुहुन्छ होइन, त्यसपछि उहाँ हामी जोडियौँ अनि बिस्तारै बिस्तारै हामी धेरैजना छौँ अहिले तपाईँ देख्न सक्नुहुन्छ। सिरियल दाङको एउटा परिवेशलाई पनि हामी समेट्नेछौँ, दाङका लोकल भाषाहरूलाई हामी निकाल्नेछौँ, दाङका लोकल अर्ग्यानिक खानेकुराहरूलाई हामी जोड्दै जानेछौँ, दाङका कल्चरलका कुराहरू पनि हामी जोड्दै जानेछौँ।
एकदमै
हामी लामो भागसम्म हामी पुर्याउनेछौँ। त्यसपछि तपाईँ हाम्रो वरिपरि घट्ने घटनालाई, तपाईँ हामीले भोगिरहेका समस्यालाई पनि हामी उजागर गर्छौँ। त्यसमा हाम्रो समाजमा हुन सक्ने घटनाहरू, त्यसमा कमेडी कुराहरू पनि रहनेछन्, सिरियस कुराहरू पनि रहनेछन्। तपाईँको हाम्रो जीवनलाई एउटा सार्थक त्यो हेर्नुभयो भने तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुन्छ। हामी त्यो आशा लिएका छौँ। पक्कै पनि हाम्रो यो अर्को चिज म देखाएँ, खोइ थोरै तल यता देखाउँछु। यो अम्बट हाम्रो सरलाई थाहा छ यो अम्बटको बारेमा?
नै मलाई त्यति ज्ञान छैन।
यो चाहिँ हामीले झुलमा राख्छौँ साथीहरू। यो पानी आउने अनि फेरि घाम लाग्ने आउने गरे हुनाले चाहिँ मैले भर्खर झुल बाहिर निकालिदिएको छु। फेरि अनअर्ग्यानिक हाइजेनिक भन्ने सोच्नु होला, त्यस्तो होइन। मैले भर्खरै झुलबाट निकालेर चाहिँ भुइँमा राखिदिएको है। यो चाहिँ अम्मट हो, पाकेको आँपबाट बन्छ। मैले अघि पनि भनिसकेँ। अब आँपको सिजन सकिने बित्तिकै हामीले तपाईँहरूलाई अर्को आइटम खुवाउँछौँ आँपको।
अब तपाईँलाई देखायौँ हामीले बार गार्डन आज साफसफाइ कार्यक्रम हाम्रो छ। कसरी हामी काम गर्दैछौँ, कसरी हामीले कटिङ गर्दैछौँ, कता कता काम गर्दैछौँ, हाम्रो कृषिभित्र के के छन् भन्ने कुराहरू। अब आउनुहोस् भिडियोतर्फ लागौँ है त। यो असली मेहनतको कमाइ त्यत्तिकै आउँदैन है तपाईँको शरीरबाट। यसको लागि धेरै मेहनत गर्नुपर्छ। मेहनतको कमाइ भनेको असली यो हो।
हाई भनिदेऊ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन। सब्सक्राइब भने सुन्नुभयो।
यो हेर्नुहोस्, कतिले चिन्नु भएको छैन। यो एकदमै चाहिँ महत्त्वपूर्ण थियो। तपाईँ हामी घरमा किचनमा काम गर्दाखेरि अथवा बाहिर घाँस काट्दाखेरि अथवा हँसिया हतियार जे पनि चलाउँदाखेरि चाहिने महत्त्वपूर्ण चिज हो। म तपाईँलाई देखाउँछु यसले के काम गर्छ भनेर। ल हेर्नुहोस् है, मेरो अब यो घाँस काट्दा काट्दै मेरो यो भुत्ती हो होइन। अब यसलाई यो लगाएपछि कुन रफ्तारमा काट्छ, कति फास्ट काट्छ भन्ने कुरो म देखाउँछु। यसलाई कसरी लगाउने सजिलो छ। खार लगभग आइसक्यो। अब यसलाई मैले काट्छु। ल सफा फेरि अब यता है। हेलो गाइज, यति बेला हामी ठ्याक्कै अर्को दिनको भिडियो, हिजोको त्यो चाहिँ भयो भने आज अर्को दिनको बिहानको टाइम छ। यति बेला बिहान 8 बजिसकेको छ। मेरो पछाडि देख्न सक्नुहुन्छ पोखरी, पोखरीमा थोरै माछाहरू। त्यो सबजना रेडी भइसक्यो? छोरी खै छुरा लाग्यो, छिटो लाग्यो, चाँडो, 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 चाँडो। हेर्नुहोस् बागवानीको नर्सरी, हामीले भनेका छौँ नि यहाँ विविध किसिमका बिरुवाहरू पाइन्छ भनेर। तपाईँहरू मजाले मेवा, लिची, कटहर सबका बिरुवाहरू तपाईँ मजाले पाउनुहुन्छ। ए बोडी तरकारी पनि रेडी छ। यदि तपाईँहरूलाई बोडीको तरकारी मनपर्छ भने आउनुहोस्। कसको फोन छ रे? के भएको छ? हो र? कहाँ बिग्रिन्छ अटो? हजुरले अटो बिग्रे पनि। हेलो हेलो नमस्ते। हाम्रो छोरी र म आज आँप हेर्न जान लाग्छौँ नि। छोरी भनिदिनुहोस् त, घुम्न जान लाग्छौँ नि। लगाइदिनु त। खै यस्तो टन्छ त, यसरी खै खै त। हजुर हजुर यसो गर्नुहोस् त। हो अब लगाइदिनुहोस्। यस्तो लगाइदिनुहोस् त। ओहो तानिदिनु हुन। अरू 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 हेलो हेलो भन्नु नि। को बुटा मुनि बसेर हाम्रो छोरीले आँप खाइरहनु भएको छ। निया निया। ल अब हामी निस्किँदैछौँ। यो चाहिँ म फेरि तपाईँलाई बढी देखाउनलाई बनाएको होइन। अब म पानीमा आज पस्दैछु। आज हाम्रो पोखरीमा थोरै माछाहरू मरेको हामीले देखेका छौँ, किनभने यसमा घाँस र लेउ धेरै छ माथिबाट, जस कारणले माछाले अक्सिजन नपाएर माछा मरेको हुनुपर्छ। त्यस कारणले हामी यो लेउ फाल्दैछौँ। माछाहरू अलिकति छटपटाइराखेका छन् यति बेला अक्सिजनको अभावले, त्यस कारणले म पानीमा पस्नुपर्ने भयो। त्यसरी म खै
फाल्टुमा नजाने
हाम्रो माछाको साइज
यत्रो भइसक्यो,
सिल्भर खाना हो, सिल्भर।
मरेछन् साथीहरू, गन्नाउने भएछ। कहिले मरेछ नि, साह्रै मरेछ।
ल गाइज, हामी अब भिडियोको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामी आज तपाईँहरूलाई बोराका बोरा आँप ल्याएका छौँ, त्यो देखाउँदैछौँ। अब यहाँ हामी आँप ग्रेडिङ गर्दैछौँ।
दसरी
अब यो भिडियोको फुल मजा चाहिँ अब आउँछ, हेर्नुहोस् है हामीसँग कति आँप रहेछ भन्ने कुरा। ल
बागवानीको आँप हो।
ए भनेन मैले।
यहाँले यस्तो गर्नु भएको थियो, कोयाको हाल्नु चाहिँ
दुई चारवटा यहाँनिर रक्सी पार्ने आँप पनि छन्।
यसले गर्दाखेरि खराब गरे, एउटा आँपले गर्दाखेरि धेरै आँप खराब गर्छ भने।
अनि अब बाल्टीका बाल्टी पानी ल्याएर यहाँ खन्याउनु पर्छ, यहीँ खाइसकेपछि।
यसो फोकस गर न मतिर पनि यहाँ।
हाम्रो जुद्ध सरलाई पनि फोकस गरौँ, एकदमै मिहिनेत गर्नुभएको छ उहाँले पनि।
ल बागवानीमा फलेको आँप हेर्न सक्नुहुन्छ है गाई।
2 बोरा,
ल अब एकछिन स्टप गर अहिले।
पनि त नि।
3 बोरा।
बुटामा त्यस्तरी मल हालेको थिएँ। ल आयो हजुर आयो, असली असली चम्चाले खाने दसरी आँपहरू मात्र 80 रुपियाँ किलो आयो। आउनुहोस् आउनुहोस्, बगेको खोला फर्किँदैन, मौका आउँछ पर्खिँदैन, फेरि यस्ता यस्ता मिठा आँप खाने मौका फर्केर आउँदैन। ल हेरिहाल्नुहोस्, मजाले हेर्न सक्नुहुन्छ कति छन् हामीसँग आँप।
आँपको पहाड लागेको छ यहाँ, पहाड। जुद्ध दाइको भुँडी जस्तै।
ल अब छानौँ त।
पानी आयो पानी।
ल गाइज, हामी आँपलाई ग्रेडिङ गर्दैछौँ। हामीले काँचो र पाकेको अनि त्यसपछि अलिकति धेरै पाकेको हामी अलग अलग छुट्याउँदैछौँ। यदि तपाईँहरूलाई चाहिँ प्योर आँपहरू चाहिन्छ, राम्रो राम्रो किसिमको आँपहरू चाहिन्छ भने बागवानी होमस्टेमा सम्पर्क गर्नुहोस्।
लौ आँप आयो हो, सस्तो मिठो आँप।
हामी भोलि घोराईको मन्डीमा पनि हामी बिहान आउने गर्छौँ।
को हो के यस्तो गर्ने?
यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो जसो तसै कमेन्ट गर्न नभुल्नु होला। तपाईँको साथ सल्लाह सुझाव प्रतिक्रियालाई हामी अझै महत्त्वको साथ अगाडि बढाउनेछौँ र यो हामी बजारमा लगेर कसरी बेच्छौँ भन्ने कुरा पनि हामी नयाँ भिडियो बनाएर आउनेछौँ है त। ल यहाँ नानीहरूले पनि आँप यति बेला टोकिरहेको खाइरहेको तपाईँले देख्न सक्नुहुन्छ। केही पनि औषधि प्रयोग नभएको हामी मजाले यत्तिकै खान्छौँ। छोरी
भुँडी हेर त। यहाँ हेरौँ।